पोट्याटो फ्राई कहिलेकाहीँ यसरी बनाएर बच्चाहरूलाई स्कुलमा टिफिनको रूपमा पठाउँदा चाहिँ बल्ल टिफिन खाली लिएर आउँछन्, नत्र भने चाहिँ जे पठायो त्यही फिर्ता लिएर आएर दिक्क लाग्छ। हेर्नुहोस् है त म कसरी बनाउँछु। अलिकति तातो तेलमा मेथी फुराएँ, त्यसपछि आलु ओइरिएँ, एकैछिन चलाइसकेपछि चाहिँ पिँधमा टाँसिन डढ्न पाइहाल्दैन नि त। अब हालिहालेँ अलिकति बेसार, अनि बेसार राखिसकेपछि पनि सर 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 मजाले चलाउने। ल हेर्नुहोस् त कलर चेन्ज भइसकेको छ, कति छिटै भुटिन्छ क्या फेरि यसरी काटेको आलु चाहिँ। अब पालो आएको छ स्वाद अनुसार नुन। नुन राखिसकेपछि आलुमा रहेको पानी पनि मजाले बाहिर निस्किन्छ अनि सुक्ने गरी भुट्ने। अलिकति रातो धुलो खोर्सानी पनि राखिदिने। यो चाहिँ धेरै पिरो छैन, त्यसैले गर्दा मैले ठिक्क नै राखेकी छु। बच्चाहरू पटक्कै पिरो खाँदैनन् भने त यसलाई नराख्ने। मैले थोरै जिरा धनियाँको धुलो मात्र राख्छु। धेरै मरमसला राख्यो भने पनि फेरि खाँदैनन् होइन, आपत छ नि त। अब यो पाक्यो, सेलाएपछि प्याक गर्ने।